सबैभन्दा पहिला त हामी के के काम गर्छौँ भन्ने कुराको मैले अझ दोहोऱ्याउन चाहन्छु। एउटा स्वदेश अथवा विदेशमा मृत्यु भयो भने, विदेशमा मृत्यु भयो भने उहाँको शव नेपालको विमानस्थलसम्म ल्याइदिने र नेपालको विमानस्थलबाट फेरि उहाँले चाहेको स्थलसम्म 77 जिल्लाको जुनसुकै ठाउँमा पनि पुर्याइदिने काम वैदेशिक रोजगार बोर्डले गर्छ। यो कसरी गर्छ भन्ने कुराकोमा म त्यसपछि आउँछु। अनि त्यसै गरी उहाँका परिवारहरू, मृतकका परिवारहरूलाई चाहिँ हामीले 10 लाख रुपियाँ क्षतिपूर्ति दिन्छौँ अथवा 10 लाख रुपियाँ आर्थिक सहायता दिन्छौँ, त्यो काम गर्छौँ हामी। मृतक होइन, कामदार चाहिँ आफू बिरामी हुनुभयो विदेशमा अथवा स्वदेशमा बिरामी हुनुभयो भने बिरामी बापतको उहाँलाई उपचार खर्च पनि हामीले 7 लाख रुपियाँसम्म दिन्छौँ, यसको पनि प्रक्रिया छ। अनि मृतक अथवा गम्भीर बिरामी भएका सन्तानहरू सन्ततिहरूलाई चाहिँ हामीले 18 वर्ष उमेर नपुग्ने र 12 कक्षा उत्तीर्ण नहुने बेलासम्मलाई वार्षिक रूपमा छात्रवृत्तिको रकम उपलब्ध गराउँछौँ, त्यो कुरा पनि जानकारी हुनु जरुरी छ। र अर्को कुरा, बिरामी कामदार त विदेश जानुभयो, आफू बिरामी भएर मृत्यु भयो भने त पायो पायो, कामदार विदेश हुनुहुन्छ तर नेपालमा उहाँको परिवारहरू आमा बुवा छोराछोरी श्रीमान श्रीमती मध्येको कोहीलाई चाहिँ कडा रोग लाग्यो, मुटु मृगौला क्यान्सर, अल्जाइमर्स र पार्किन्सन रोग लाग्यो भने 50,000 रुपियाँसम्म उहाँको परिवारको सदस्यले पनि पाउने अवस्था छ। र यो अर्को चाहिँ सिपमूलक तालिम पनि हामी दिन्छौँ। यी लगायतका कामहरू हामीले गरिरहेका छौँ भन्ने कुरा सम्बन्धित श्रमिकले त थाहा पाउनु पर्यो। यो थाहा पाउनको लागि सबभन्दा पहिला पूर्व प्रस्थान अभिमुखीकरण तालिम अनिवार्य लिएर जानुभयो भने, त्यहाँ क्लासमा बसेरै जानुभयो भने यो कुराहरू थाहा हुन्छ एउटा। दोस्रो कुरा हाम्रा वेबसाइट, फेसबुक, सामाजिक सञ्जाल र यहाँहरू जस्तै मिडियाहरूबाट पनि थाहा हुन्छ दोस्रो भने। तेस्रो चाहिँ हाम्रो कल सेन्टर छ, श्रमाधान कल सेन्टर भनेर नेपालभरिबाट 1141 नम्बर निःशुल्क फोन, जुनसुकै विषय पनि सोध्नुभयो भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको 24 घन्टा हुन्छ, 1141 हाम्रो कल सेन्टरको नम्बर छ, त्यहाँबाट पनि जानकारी लिन सक्नुहुन्छ। यो 1141 को विदेशबाट त लाग्दैन, विदेशबाट नलागेको खण्डमा चाहिँ 9851247222 यो नम्बरमा पनि विदेशबाट कल गर्न वाट्सएप भाइबरबाट चाहिँ 24 घन्टा जानकारी लिन सकिन्छ। अब रह्यो कुरा अफिस त हाम्रो बबरमहलमा छ, काठमाडौँमा छ, यो 77 जिल्लाबाट कसरी काम हुन्छ भन्ने कुरा रह्यो।